ओम नमो भगवते वासुदेवाय। अथ श्रावण शुक्ल एकादशी कथा पुत्रदा एकादशी कथा। युधिष्ठिर उवाच। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। शृणु स्वाभहितो राजन् कथां पापहरां शुभप्रदां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरसयुगस्याद पुरा महेशमते पुरी राजा महेजे ताख्यातो राज्यं पालयते स्वयं पुत्रहीनस्य तस्यैव नर तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यततोषसुत प्राप्तौ कालो बहुतरो जना न प्राप्तः सुतो राज्ञ सर्वसौख्यप्रदो नृणां दृष्ट्वात्मानं प्रभयसं राजा चिन्तापरो भवत्सदुगत प्रजामदेदं वचनमब्रवीदिह जन्मनि भो लोकान्न मया पातकं कृतम् अन्यायोपाजितं वित्तं क्षिप्तं कोशे मया न हि ब्रह्मस्वं देवद्रविणं न गृहीतं मया क्वचित् न्यासापहारो न कृतः परस्य बहुपापदः सूतवत्पालिता लोका धर्मेण विजिता वहि दुष्टेषु पातितो दण्डबन्धुपुत्रोपमेष्वपि करे चेत् करभारिणा शोषिता न प्रजा मया शिष्टा सुपूजिता लोका दुष्या सापि महाजना। यदेवं रजतौ मार्गे धर्मयुक्ते द्विजोत्तमा तस्मात् मम गृहे पुत्रो न जातः तद्विचार्यताम् इति वाक्यं द्विजाश्रुता सप्रजा सुपुरोहिता मन्त्रयिता नृपहितं जग्मुस्ते गहनं वनं इतः ततः च पश्यन्तः शास्त्रमान् ऋषिदेव सेवितान् नृपतेर्हितमीक्षन् बोधद्रेशुर्मुनिसत्तमं तप्यमानं तपोघोरं चिदानन्दं निरामयं निराहारं चितात्मानं जितक्रोधं सनातनं लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुष्यं महात्मानमनेक ब्रह्मसंहितं कल्पे गते यस्य एकमेकं लोम विशीर्यते अतुलोमसनामानं त्रिकालज्ञं महामुनिं तं दृष्ट्वा हर्षिता सर्वे ह्यजग्मुस्तस्य सन्निधिं यथा न्यायं यथारं ते नमश्चक्रुरथोदितं विनयवनता सर्वे ऊचुश्चैव परस्परम् अस्मद्भाग्यवशादेव प्राप्तस्मोऽपि मुनिसत्तमं तं तथा प्रणतान् दृष्ट्वा यो वाच मुनिसत्तमं लोमशुवाच किमर्थमिह सम्प्राप्ता कथयतुं सकारणम्। मद्दर्शनाल्लादगिरा स्तुवन्त एव मां किमो असंशयं करिष्यामि भवतां यद्हितं भवेत् परोपकृतै जन्म मादृशानां न संशय जनाऊचुः कृतमपि धास्यामो वयमागमकारणं संशयक्षेदनार्थाय तव सन्निधिमागता पद्मयोनि परतर त्वतः श्रेष्ठो न विद्यते अतः कार्यवशात् प्राप्ता समीपं भवतो वयं महेशनाम राजा सो पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजा पुत्र ब्राह्मण पुत्रवतेन पालिता तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखेन तव कर्तुमिह याता पतिं कृत्वा नैष्ठिकं तस्य भाग्यवशात् दृष्टस्त्वमस्माभिर्द्विजोत्तम महतां दर्शनेनैव कार्यसिद्धिर्भवेत् नृणाम् उपदेशं वद मुनिराज्ञ पुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनं। लोमश उवाच। पूर्वजन्मनि वैश्योऽहं धनहीनो निःश्रम सकृत् वाणिज्यकर्म निरतो ग्रामात् ग्रामान्तरं रसं ज्येष्ठमासे शीते पक्षे द्वादशे दिवसे तथा मध्याह्ने द्विमणौ प्राप्ते ग्रामसीम्नि जलाशयम् गोपिकां सजलां दृष्ट्वा जलपाने मनो ददौ सदैव सुता सा च धेनुस्तत्र समागता तृषातुरा निराघारगता तस्यां पौतुषा पिबन्तीं पारयित्वा तामसौ तोयं स्वयं पपौ कर्मणस्तस्य पापेन स पुत्ररहितो नृप पूर्वजन्मकृतात् पुण्यात् प्राप्तं राज्यमकण्टकं जनाऊचो पुण्यात् पापं क्षयं याते पुराणे श्रूयते मुनि पुण्योपदेशं कथय तेन पापक्षयो भवेत् यथा भवत्प्रसादेन पुत्रो च भविता तथा। लोमश उवाच। श्रावणी शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिशास्त्रे कुरुद्धं तद्व्रतं जना यथा विधि यथा न्यायं यथोक्तं जगरान्वितं तस्य पुण्यं सुविमलं ददन्तु नृपतेर्जना। एवं कृते सुनियतं राज्ञे पुत्रो भविष्यति श्रुत्वैतल्लोमशवचस्तं प्रणम्य द्विजोत्तमं प्रजग्मु स्वगृहान् हर्षे सहर्षोत्फुल्लविलोचनः। श्रावणं तु समासाद्य मृत्वा लोमशभाषितं राज्ञा सह कृतं चक्रु सर्वे श्रद्धा समन्विता द्वादशे दिवसे पुण्यं दद्रे तु नृपते जनाः। तते पुण्यत यथा रागे गर्भमाधत शोभनं प्राप्ते प्रसवकाले सा सुसुभे पुत्रमूर्जितम्। एवं एषा नृपश्रेष्ठ पुत्रदानां विश्रुता विषयं पुत्रदा यस्य यत्र नास्ति विचारणा कर्तव्या सुखमीक्षद्भिरिह लोके परत्र च श्रुतमाहात्म्यमेतस्य सर्वपापैः प्रमुच्यते यः पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे श्रावण शुक्ल एकादशी पुत्र महात्म्यं समाप्तम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेव भगवान को, लक्ष्मी नारायण भगवान को, एकादशी महिमा को, श्रावण शुक्ल एकादशी को, पुत्रदा एकादशी महिमा को जय। जय श्री राधे श्याम।
समादरणीय भक्त सज्जनवृन्द, एकादशी महिमा अन्तर्गत हामी आइपुगेका छौँ श्रावण महिनाको शुक्ल पक्ष एकादशी कथा, जसलाई भनिन्छ पुत्रदा एकादशी। पुत्र दिनेवाला रे सत्पुत्रहरू प्रदान गर्ने एकादशी हुनाले यसको नाम नै पुत्रदा एकादशी। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, हे भगवान, हे कृष्णचन्द्र, श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन भगवान, श्रावणको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ त, त्यसको महिमा के छ त, त्यो कथा प्रसङ्ग मलाई सुनाउनुहोस् भनेर सोध्नुहुन्छ र भगवान वर्णन गर्नुहुन्छ, हे राजन, श्रावणको शुक्ल पक्षमा पुत्रदा नाम गरेको एकादशी हुन्छ अरे। जुन कथाहरू श्रवण मात्र गर्नाले पनि वाजपेय नाम गरेको यज्ञ गरेको फल प्राप्त हुन्छ र यसको महिमा अनन्त छन्। तुलसीको एकादशीको अनन्त महिमाहरू छन् र भगवानको जुन एकादशीमा सेवाभाव गरेको अनन्त महिमाहरू छन्। म एउटा कथा प्रसङ्ग वर्णन गर्दछु, सुन्नुहोस्। द्वापर युगमा त्यसको प्रारम्भमा रे माहिष्मती नाम गरेको नगरमा महिजित नाम गरेका एउटा राजा हुनुहुन्थ्यो, जसले आफ्नो राज्य गरेर आनन्दपूर्वक बस्नुभएको थियो। तर उहाँलाई एउटै दुःख रहेछ, त्यो हो पुत्रको सुख, पुत्र सुख रहन्छ। पुत्रहीन भएर ती राजा अत्यन्त दुखी थिए। इहलोक परलोक अपुत्रलाई सुख छैन भन्दै त्यसैको चिन्तना गर्दथे। आज म नरकमा खस्ने भएँ, मेरा कर्महरू पनि नष्ट हुने भए भन्दै सदा सर्वदा दुखित थिए र धेरै समय व्यतीत भए रे। पुत्र प्राप्तिका लागि अनेक प्रयत्नहरू पनि गरे, अनेक तीर्थ उपासना, व्रत उपासना कर्महरू जे जति सुनेका जानेका कर्महरू गरे, तर धेरै समय व्यतीत भयो, पुत्र प्राप्त हुन सकेन र सम्पूर्ण सुख जुन पुत्र सुख प्राप्त नभएर भनौँ अत्यन्त दुखी थिए। उमेर पनि ढल्दै ढल्दै गइरह्यो, अत्यन्त चिन्तित हुन लागे र एक दिन पुरजनहरूको सभामा आएर भन्न लागे, हे प्रजा हो, आज मैले कुन पाप गरेको रहेछु, आज यस्तो दुःखहरू भनौँ जुन पुत्र सुख मलाई प्राप्त भएन भन्दै सम्पूर्ण आफ्ना प्रजाहरूलाई भन्न लागे। मैले आफ्नो खजानामा जम्मा गरेको अन्यायले कमाएको धनहरू पनि छैन भने आज मलाई यस्तो दुःख किन भयो? फेरि मैले ब्रह्मस्व पनि खाएको छैन, देवस्व पनि केही ग्रहण गरेको छैन भने आज मलाई यस्तो जुन पुत्र सुख किन प्राप्त भएन, यस्तो दुःख किन प्राप्त भयो भन्दै प्रजाहरूलाई भन्न लागे। न मैले कसैलाई दण्ड दिएको छु, कसैलाई भेदभाव गरेको छु, न कसैलाई प्रजाहरूलाई दुःख दिएको छु रे, धर्मपूर्वक यसरी पालन गरेको छु, न कसैलाई मैले शोषण गरेको छु, न कसैसँग रिस राग छ, न कसैसँग द्रोह छ, न कसैलाई जुन विद्वानजनहरूको अपमान गरेको छु भने आज मलाई यस्तो दुःख किन पर्यो भन्दै सरसल्लाह गर्न लागे प्रजा र पुरोहितका साथमा। र यस सरसल्लाह गर्दै केही प्रजाहरूका साथमा ब्राह्मणहरू राजाको हितको लागि एउटा जङ्गलमा जानुभयो र राजाको हित चाहने ती ब्राह्मणहरूले यताउति हेर्दै जाँदा एउटा अति श्रेष्ठ मुनि जो घोर तपस्या गर्दै भगवानको सेवा गर्दै भगवानको भजन गर्दै चिदानन्द स्वरूप रे आत्मज्ञानी हुनुभएका, आत्मालाई चिनेका, आत्मालाई जानेका लोमस नाम गरेका ऋषि प्राप्त हुनुभयो। लोमसं धर्मतत्त्वज्ञं सर्वशास्त्र विशारदं दीर्घायुषं महात्मानम् अनेक ब्रह्म संयुतं। सारा धर्मशास्त्रहरूलाई जान्ने, अत्यन्त दीर्घ आयु भएका रे, कतिवटा ब्रह्म भोगिसकेका, विशाल आत्मा भएका लोमस नाम गरेका ऋषिलाई प्राप्त भए देखे। उहाँको नाम लोमस किन भयो अरे भन्दा कल्पे गते यस्य एकम एकम लोम विशीर्यते अतो लोमस नामानं त्रिकालज्ञं महामुनिम। प्रत्येक कल्पमा जुन कल्पहरू हुँदछन्, प्रत्येक एक कल्प बितेपछि उहाँको एउटा रौँ खस्दथ्यो अरे, रौँ झर्दथ्यो, त्यही भएर उहाँको नाम लोमस भनेर जुन नामहरू सारा भूत भविष्य वर्तमानलाई जान्ने त्यस्ता लोमस मुनिलाई देखिसकेपछि आज आदर भावले श्रद्धा भावले निहुरिएर सम्मान गर्न लागे र हे राजन, हे महामुने, हे लोमस, आज हामी भाग्यले हजुरसँग हाम्रो भेट भयो अरे। हजुर जस्ता श्रेष्ठ जुन सज्जनको ऋषिको जुन आश्रममा आइपुगेका छौँ, आज हाम्रो भाग्य उदय भएको छ। किनकि सत्सङ्गत पाउनु पनि भाग्यको उदय हुनुपर्दछ। ठुला ज्ञानी मुनिहरूको जुन सङ्गत पाउनु, उनीहरूको ज्ञान सुन्न पाउनु पनि त्यो भाग्य भनौँ उदय हुनुपर्दछ। जुन भागवतमा आउँछ, भाग्योदयेन बहुजन्म समर्जितेन, भगवानका कथा सुन्न पनि हाम्रो भाग्य उदय भएर आउनुपर्छ अरे। धेरै जन्मको बहु पुण्य समर्जितेन अरे, धेरै जन्मको पुण्यहरू जुन समर्जित भएर एकत्रित भएर बल्ल हामीले ती कथाहरू सुन्न पाउँदछौँ। हामीले भगवानका जुन दिव्य कथाहरू श्रवण गर्न धेरै पुण्यहरू चाहिन्छ र यसरी आज हाम्रो पुण्य उदय भएछ। हे राजन, हे महामुनि, हे लोमस, आज हामी धन्य धन्य भयौँ। सत्सङ्गतले के मात्र हुँदैन रे, सत्सङ्गति कथय किम न करोति पुंसां। त्यसकारण सज्जनहरूको सङ्गत गर्नु, सत्कुर कर्महरू गर्नु, सत् विचारहरू ल्याउनु। र आज हाम्रो जुन भाग्य उदय भयो भन्दै आदर भाव गर्दै श्रद्धा गर्दै हजुरको दर्शनले हामी अत्यन्त प्रसन्न भयौँ भन्दै श्रद्धा भाव गर्दै हामी यहाँ आउनुको एउटै कारण छ। हे मुनि, जुन हाम्रा राजा हुनुहुन्छ उहाँलाई अत्यन्त दुःख छ र महिजित नाम गरेका राजा पुत्रहीन भएर पुत्र सुखबाट दुखित छन्, पीडित छन्। आज कुन दोषले गर्दा आज ती धार्मिक राजाको पुत्र प्राप्ति भएन त? हे महामुनि, हजुर नै त्यसको उपाय बताइदिनुहोस्, त्यसको कारण के हो बताइदिनुहोस्, कसरी उनलाई पुत्रको प्राप्ति हुन्छ, कसरी उनको दुःख नाश हुन्छ त्यो बताइदिनुहोस् भन्दै हात जोडेर सोध्न लागे। लोमस ऋषि भन्नुहुन्छ, हे मुनिहरू हो, हे ब्राह्मणहरू हो, पूर्व जन्ममा यो राजा को थिए अरे भन्दा एउटा वैश्य थिए। सदा सर्वदा व्यापार गरिरहन्थे अरे, घुम्दै फिर्दै गाउँ गाउँ घुम्थे, सहर घुम्दै व्यापार गरिरहन्थे। कुनै समय जेठ महिनाको शुक्ल पक्षको तिथिमा, द्वादशी तिथिमा, जब सूर्य भगवान दिनको बीच भागमा अरे मध्याह्न भयो, सारा कुनै सीमामा जुन जलाशय पोखरीहरू पानी परेको देखेर, जुन पानी परेरो देखेर त्यो वैश्यले के गर्यो भन्दा पिउने पानी प्यास लागेर पानी पिउने मन गर्यो। र त्यहाँ के भइरहेको छ भन्दा भइरहेको थियो अरे भन्दा त्यहाँ एउटा ब्याएको गाई पानी पिइरहेकी थिइन् र त्यो वैश्यले त्यो गाईलाई धपाएर त्यहाँको जल निकालेर आफूले पानी पियो। र यसरी त्यो ब्याएको गाईलाई भनौँ जुन प्यासी गाईलाई त्यहाँ जुन पानी पिउन नदिएर जुन पाप गरे त्यही पापको दोषले आज यो दुःख यिनले भोग्नु परेको छ। र त्यहाँ जुन आज गाईको जुन जल पिउन लागेको गाईले धपाएको दोषको कारणले आज यो जन्ममा भनौँ यिनलाई पुत्र सुख छैन। पुत्रको जुन सुखका निमित्त यी तडपिरहेका छन्, दुखित भइरहेका छन्। अब कुन उपायले यिनको दुःखहरू नाश हुन्छ त भनेर सारा फेरि सोध्न लागे। र ती लोमस मुनि भन्नुहुन्छ, हे ब्राह्मणदेव, अब आउने जुन श्रावण महिनामा शुक्ल पक्षमा पुत्रदा नाम गरेको एकादशी छ, त्यो एकादशीको सेवा भाव गर्नु, व्रत उपासना गर्नु र त्यो कर्मद्वारा भगवानको कृपाद्वारा यिनलाई पुत्र प्राप्ति हुन्छ भनेर सारा एकादशीका नियमहरू महिमाहरू वर्णन गर्नुभयो। र तुलसीको सेवा गर्नु, लक्ष्मीनारायण भगवानको पूजा गर्नु र एकादशीमा यसरी गरेका पुण्यहरू अक्षय अनन्त भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। र एकादशीको व्रतपूर्वक दशमीदेखि नै शुद्ध भावमा रहेर एकादशीको सेवा भाव गर्नु। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, कृष्णजीको भजन गरौँ सधैँ हाँसी हाँसी, सधैँ हाँसी हाँसी। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। लक्ष्मीनारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको, एकादशी महिमाको। र यसरी एकादशीको सेवा भाव गर्नु, लक्ष्मीनारायण भगवानको पूजा आराधना गर्नु, तुलसी रानीको सेवा गर्नु र पुत्रदा एकादशीको जुन पुण्य, जुन एकादशीको पुण्यहरू छ त्यो चाहिँ राजालाई अर्पण गर्नु कि राजाको समस्त कामना पूर्ण होस्, पुत्र प्राप्ति होस् भनेर सारा प्रजाहरूले त्यो पुण्यहरू राजालाई प्रदान गर्यौ भने ती राजालाई अवश्य पुत्र हुनेछ भनेर सारा उपायहरू, पूर्वजन्मका ती कर्महरू, त्यो दुःख पाउनुका कारणहरू पनि वर्णन गरिदिनु भयो। र सारा ती प्रजाहरू पनि आफ्नो राज्यमा फर्केर आए। र जब श्रावण महिनाको शुक्लपक्ष आयो, पुत्रदा एकादशीको दिन आयो, तब एकादशीको व्रत उपासना सारा प्रजाहरूले आज प्रारम्भ गरे, भगवानको पूजा आराधना गरे र यसरी भगवानको सेवा भाव गर्दै एकादशीको व्रत विधान गरेर द्वादशीको दिनमा जुन एकादशीमा जागरण गर्दै द्वादशीमा व्रत पारायणहरू पनि गर्दै सारा पुण्यहरू आज ती राजालाई प्रदान गरे र तुलसीको सेवा भावले आज एकादशीको सेवा भावले ती राजाको मनोरथ पूर्ण भयो। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान। के खान्छन् तुलसी के खान्छन् राम, के खान्छन् लक्ष्मण के हनुमान। जल पिउँछिन् तुलसी फल खान्छन् राम, फल खान्छन् लक्ष्मण लड्डु हनुमान। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। कसके छोरी तुलसी कसका छोरा राम, कसका छोरा लक्ष्मण को हुन् हनुमान। कसके छोरी तुलसी कसका छोरा राम, कसका छोरा लक्ष्मण को हुन् हनुमान। आफै आइन् तुलसी दशरथका राम, दशरथका लक्ष्मण पवनका हनुमान। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। कहाँ बस्छिन् तुलसी कहाँ बस्छन् राम, कहाँ बस्छन् लक्ष्मण कहाँ हनुमान। शिरमा बस्छिन् तुलसी हृदयमा राम, हृदयमा लक्ष्मण पाउमा हनुमान। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। तुलसी रानीको, सीताराम भगवानको, पवन पुत्र हनुमानको, एकादशी महिमाको। र यसरी एकादशीको सारा पुण्य प्रतापहरू सम्पूर्ण ती राजालाई अर्पण गरिदिए। र ती रानी पनि जुन लोमश ऋषिको वचन अनुसारले आज गर्भधारण गरिन् र शुभ जुन गर्भधारण गरेर शुभ दिनमा भनौँ तेजस्वी पुत्रलाई प्राप्त गरिन्। र यसरी पुत्रदा एकादशीको व्रत उपासना गर्नाले पुत्र प्राप्ति भएर ती राजा सारा आफ्ना दुःखहरूबाट, सारा ती कष्टहरूबाट ती राजाले अत्यन्त पुत्र सुखहरू जुन प्राप्त गरे र भगवान नारायणको, भगवान लक्ष्मी नारायणको तुलसीको सेवाभावले, एकादशीको सेवाभावले, पुत्रदा एकादशीको महिमाले आज पुत्र प्राप्त गरे भने जसले यो एकादशीमा भगवानको सेवाभाव गर्दछन्, भगवानको पूजा आराधना गर्दछन् भने सत्पुत्रहरू प्राप्त हुन्छन् र इहलोक परलोक दुवै सुध्रिन्छ र अन्तमा भगवानको दिव्य लोकलाई प्राप्त गर्दछन् भनेर यी सम्पूर्ण पुत्रदा एकादशी श्रावण शुक्ल पक्षको एकादशीको महिमा जसलाई पुत्रदा एकादशी भनिन्छ, यी कथा प्रसङ्ग भगवान कृष्णचन्द्रले पञ्च पाण्डवहरूलाई, युधिष्ठिर महाराजलाई श्रवण गराउनु भयो। सुतजीले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई श्रवण गराउनु भयो र यसको महिमा जुन लोमश ऋषिले वर्णन गरेका कथा प्रसङ्गहरू यथाधीतम यथामति वर्णन गरे। श्री हरे नमः।